दल र उम्मेदवारले क्याम्पेनमा गर्ने खर्च, यी खर्चहरूको बढ्ने प्रवृत्ति चाहिँ एकदम ठाडो रूपले यति धेरै गइरहेछ कि हाम्रो राष्ट्रले धान्न सक्छ कि सक्दैन भन्ने अवस्था देखिरहेछ।
2017कै इलेक्सन्सलाई लिएर चाहिँ 2021मा मैले एउटा स्टडी गरेको थिएँ र बेसिकली त्यतिखेर चाहिँ विभिन्न क्यान्डिडेट्सहरू जित्ने र हार्ने त्यस्ता प्रमुख तीन दलको एमाले, नेपाली काङ्ग्रेस र माओवादी, यो तीनटा दलको क्यान्डिडेटहरूसँग कुराकानी गरेर निकालेको जुन इलेक्सन्सको कस्ट छ त्यो चाहिँ अन एन्ड एभरेज झन्डै झन्डै 1.5 करोड चाहिँ सबैकोमा पर्छ। त्यसमा चाहिँ मैले कुराकानी गरेका क्यान्डिडेट्सहरूले बताए अनुसार चाहिँ झन्डै 40 लाखदेखि 4 करोडसम्मको देखिन्छ।
जुन प्रोहिबिटिभ निर्वाचन खर्च छ नि, यसले गर्दा दुईटा क्लास बनेको छ हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो डेमोक्रेसीमा। एउटा चाहिँ सधैँ शासक हुने हैन, उनीहरूले एकचोटि चुनाव जित्यो पैसा कमाउँछ, त्यसपछि फेरि फेरि चुनाव जित्छ। र एउटा क्लास यस्तो हुन्छ जो कहिले पनि चुनाव लड्ने कल्पना गर्न सक्दैन र पैसा नहुनेको हुन्छन्। पैसा नहुने धेरैजसो महिला हुन्छन्, पैसा नहुने दलित हुन्छन्, पैसा नहुने अरू जनजातिहरू हुन्छन् अथवा अरू पिछडिएको वर्ग हुन्छन्, या पैसा नहुने वर्गलाई नै एउटा वर्ग भनौँ न। पैसा नहुने वर्ग चाहिँ कहिले पनि चुनाव लड्न नसक्ने भयो। यो त लोकतन्त्र होइन, लोकतन्त्रमा त समान अवसर हुनुपर्थ्यो।
राजनीति भनेको आस्था, निष्ठा, सिद्धान्त र सेवाको भनिन्थ्यो, त्यो अहिले पेसाको रूपमा गयो। हिजो आफ्नै खर्चले खाई नखाई क्याम्पेन गर्ने अथवा त्यो प्रचार प्रसार गर्नेहरूलाई अहिले दलको उम्मेदवारहरूले नै खर्च गर्नु पर्यो, अथवा उनीहरूलाई जब दलको पकडभन्दा बाहिर कार्यकर्ता गएपछि त्यसलाई पैसाले प्रतिस्थापन गर्यो। हिजो बाहिर बसेर त्यो शक्ति फन्डिङ गरेर अथवा पैसा दिएर आफ्नो पक्षमा प्रभाव पार्न खोज्नेहरूको जमात बढ्दै गयो। त्यो फन्डिङ गर्न मात्रै होइन कि त्यसमा आफै जाने अथवा आफूले चाहेकाहरूलाई जिताउन अथवा हराउनको निमित्त चाहिँ विभिन्न खालका बाहिरका पैसाहरू, हैन, त्यो व्हाइट मनी भन्दा पनि त्यसलाई चाहिँ भन्नु कालो धन, कालो धनको प्रयोग हुन थाल्यो। त्यसले गर्दाखेरि पनि चुनावलाई महँगो पारिराखेको छ। हामी खर्चको मात्रै कुरा गर्छौँ, यसको पैसा कहाँबाट आयो? यो सेतो धन हो कि कालो धन हो कि मुलुकभित्रको पैसा हो कि बाहिरबाट आयो कि के इन्टेन्सनले आयो? त्यस्तो जुन आम्दानीको कुरालाई चाहिँ मोनिटर गरेर त्यसलाई नै कन्ट्रोल गर्नतर्फ पनि हामी जानुपर्ने हुन्छ। यसको असर भने चाहिँ धेरै दूरगामी असरहरू हुन्छ। पहिलो कुराहरू असल राजनीतिज्ञ प्रतिस्थापित हुने भयो, त्यो ठाउँ पैसाले लिने भयो। दोस्रो कुरा, मान्छेहरू आम जनतामा निर्वाचन प्रणाली, पद्धति र प्रक्रियामाथि अविश्वास बढ्ने भयो। यो भनेको कालान्तरमा यसको असर भनेको लोकतन्त्रप्रतिकै आस्थामा चाहिँ प्रहार हुने भयो। डरलाग्दो पाटो कहाँ छ भनेदेखि निर्वाचित व्यक्ति अथवा निर्वाचित निकायहरू मा चाहिँ अपराधीको पकड अथवा पैसावालाको विथ इन्ट्रेस्ट त्यस्तो खालको पकड बढ्दै गयो भनेदेखि जुन असल शासनको अभ्यास कमजोर भइरहेको अवस्थामा अझ त्यो असल शासन भनेको चाहिँ टाढा हुँदै जाने भयो।
इलेक्सन्स कमिसनले अहिले 25 लाख तोकेको छ। अब 25 लाखमा कुनै एउटा क्यान्डिडेटले अहिलेको जुन किसिमको तामझाम गरिरहेछ, 25 लाखमा निर्वाचन सम्पन्न गर्छ कि गर्दैन आफैमा डिबेटको विषय होला, त्यो रियलिस्टिक छ कि छैन भन्ने कुरा पनि डिबेटको विषय होला। तर चाहिँ रियालिटीमा के हो भने इलेक्सन्स कस्ट त बढेको छ र क्यान्डिडेट्सहरूसँग कुराकानी गर्ने भने उनीहरूले कम्तीमा पनि 4-5 करोड चाहिँ लाग्ने कुरा गर्छन्।
पाँचवटा दलहरूको 10-10 जनाको 10वटा उम्मेदवार पिक गर्ने ऱ्यान्डमली, जसको धेरै खर्च भएको छ उनीहरूको फरेन्सिक अडिट गरिदिने। फरेन्सिक अडिट गरेपछि त प्रष्ट हुन्छ, उनीहरूले बुझाएको अडिट रिपोर्ट र फरेन्सिक अडिटको अडिट रिपोर्टमा फरक हुन्छ, त्यो कुरा पब्लिक गरिदिने। यो कुरा चाहिँ नि पब्लिक सेमिङ। निर्वाचन आयोग उम्मेदवार, निर्वाचन आयोग पार्टीको रिलेसनसिप भनेको चोर पुलिसको रिलेसनसिप होइन नि, यो त एउटा डेमोक्रेटिक संस्कार बढाउनलाई निर्वाचन आयोग सहजकर्ता हो, फेसिलिटेटर हो। यो पब्लिक सेमिङ गर्यो भने तपाईँ यो कुरा चाहिँ मान्नुहोस् कि अर्को निर्वाचनमा यो उम्मेदवारहरू दलहरूले नै खर्च कम गर्नेछन्।